हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो छोटो भिडियोमा। आज चाहिँ हामी टाकुरे होमस्टे जाँदैछौँ अनि यहाँ हुनुहुन्छ हाम्रो हिलोबा अनि हाम्रो साथीहरू चाहिँ अटोमा आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ पर्खाइमा छौँ। ल त हामी चाहिँ लाग्यौँ। अब एकछिन पछाडि हामी होमस्टेपछि तपाईँहरूलाई त्यहाँको रहन सहन देखाउनेछौँ है त। आयो आयो अटो आयो, लु जाउँ त। यो चाहिँ हाम्रो घरको छेउमा कपिलट हुँदैछ। लाग्यौँ है त हामी चाहिँ अब होमस्टेतिर। एकजना साथी पछाडि आउँदै हुनुहुन्छ यहाँ जुलेन गुरुङ।
हो राजु भाइलाई
म चाहिँ अलिक पाहुना होला हौ।
मैले नचिनेर तपाईँलाई, कमला बहिनीलाई मायाको चिनो मेरो Welcome सानो बेबीलाई, सानो न
Thank you दिदी।
हामी राम्री राम्री यता हेरौँ न, हामी राम्री राम्री ग्याङ नि, हामी राम्री राम्री ग्याङ यता हेरौँ न है, हामी राम्री राम्री ग्याङहरू।
यता हेरौँ दिदी राम्री। लु हामी चाहिँ आज टाकुरे होमस्टेमा आइसकेका छौँ।
अब थोप्रा चाहिँ राम्रो।
यहाँ हामीलाई चाहिँ स्वागत कार्यक्रम भइसकेको छ। कस्तो राम्रो राम्रो फुल टिप्नु भएछ।
सानी यता आउनुहोस् नि, बसेको त्यहाँ लाइनमा।
हामी दुईजनाको चाहिँ अनुहार होला।
ऊ ज्याकेट लगायो भने हेर्नु न।
ओ यो मोबाइल ओभर राम्रो छ, कसको मोबाइल हो यो?
आज अनि कहाँ आएको छौँ भनिदिनुहोस् न यसो माइजू अनि।
हामी चाहिँ रेणुका दिदीको घर टाकुरा होमस्टेमा आएको छौँ हामी चाहिँ।
हजुर।
चाहिँ हामी टाकुरा सामुदायिक हाेमस्टेमा आइसकेको छौँ। यो चाहिँ होमस्टेको किचन हो।
ल यहाँ चाहिँ हाम्रो लागि तिते बन्दैछ राम्रोसँग। रेणुका दिदीले आज चाहिँ हामी टाकुरे होमस्टेमा तिते
सबैभन्दा यहाँ चाहिँ विशेष चाहिँ रेणुका गुरुङकोमा तिते बन्छ।
अनि हजुर अनि तोङबा होइन यहाँको स्पेसल, अनि गुराँसको रक्सी, गुराँसको वाइन।
मन्जु मिस, तुम्बा, गुराँसको वाइन अनि तिनपाने लोकल त्यहाँ छ।
ए यस्तो यो तोङबाको यो प्योर कोदोको छोक्रा है यो चाहिँ।
त्यो तुम्बाको छोक्रा प्योर कोदो, हेर्नु त त्यो एक नम्बर छ।
ल
एउटा केही पनि लगाएको छैन होइन, एउटा केही पनि लगाएको छैन चामल बोकेर पनि।
छैन त, शुद्ध छ कि एकदम शुद्ध, शुद्ध छ।
यता अर्ग्यानिक,
अर्ग्यानिक चाहिँ हाम्रो त्यो सबै बारीमा फलेको, बारीमा फलेको चाहिँ टमाटर मात्रै किन्छ फेरि, प्याज पनि बारीमै फलेको।
बारीमै फलेको सबै। प्याज चाहिँ मजाले फल्दो पिठै ठिक हुन्छ, एकदमै टेस्टी मिठो। यहाँ चाहिँ बन्दैछ है यहाँ लोकलको तिते।
यस्तो मिठो बनाउँछु नि म त।
यो चाहिँ हाम्रो फेभरेट हो। मुस्कुराउँदै यहाँ टाकुरा होमस्टेको दिदी चाहिँ यहाँनिर हुनुहुन्छ। उहाँ चाहिँ एकदम मिजासिलो हुनुहुन्छ होइन, रमाइलो खालको
धन्यवाद मन्जु मिस, मैले अलिकति कोपी हालिदिएको थिएँ र हामी निस्केको है।
हुन्छ। कोपी अनि कोपी अर्ग्यानिक हो नि त यहाँ हाम्रो, यहाँ टाकुरे टुटेको यो विशेषता हो यो चाहिँ
अर्ग्यानिक अर्ग्यानिक। मेरो चाहिँ बारीमै लसुन पनि यत्रो फल्छ, प्याज पनि आधी केजी भन्दा ज्यादा ज्यादा फलेछ यसपालि।
हो।
अब धनियाँ पनि मेरो बारीमै, सबै बारीमा अर्ग्यानिक।
सबै कुरा अर्ग्यानिक यहाँ, अर्ग्यानिक। यहाँ चाहिँ बाहिरदेखि ल्याउने भनेको चाहिँ प्याज ए टमाटर मात्रै हो, अनि मरमसलाहरू अरू खिचडी मिचडी सबै लसुनदेखि लिएर प्याज होइन सबै कुरा यो कोपी।
यहाँ किन्ने टमाटर सब यहाँ। हामीले भात पनि लोकल खान्छौँ फेरि।
अन्त ए यो चामल मिसिएको यो चाहिँ अब चट्ट पारेर यहाँ तितेमा हाल्नुपर्छ।
यो मकैको र चामल मिसिएको तितेमा लाउने हो त्यो चाहिँ।
बलराम र बोजू चाहिँ ऊ त्यहाँदेखि च्याउँदै हुनुहुन्छ है। यहाँ बलराम गुरुङलाई टाकुरे होमस्टेमा स्वागत छ यता। ए कति राम्रो हो यो
यो चाहिँ तोङ्बामा पानी हाल्ने मेरो जग, यो चाहिँ गुरुङ जग हो है।
तातो पानी जग, गुरुङ जग।
यो चाहिँ
कहाँबाट खरिद गर्नुभयो दिदी यो?
यो त काठमाडौँको बौद्धबाट ल्याएको है।
ए कस्तो दामी रहेछ के, गरौँ नगरौँ पानी धेरै अट्छ होला कि यो, एकदम हेभी छ यो, यही गर्नु होला, यसको वेटै होला होइन।
यो अट्छ, यो चाटा तोङ्बालाई चाहिँ पुग्छ हो।
ए हजुर धेरै पानी अट्दो रहेछ। हुन्छ यहाँ टाकुरे होमस्टेको किचन चाहिँ यति सुन्दर यति राम्रो छ कि।
यस्तो यो पनि यस्तो यहाँ हेर्नु, यहाँ यो सबै यस्तो छ मेरो जगहरू पानी हाल्ने।
अन्त पानी हाल्ने ल है, राम्ररी सजाउनु भएको रहेछ, यति राम्रो देखेको हो।
नमस्ते। खै म त चिने जस्तो नि लाग्दैन।
उहाँहरूको चाहिँ आज पहिलो भेट जस्तो गर्नुभयो, खै कनि त्यो कुरा चाहिँ मलाई थाहा छैन है। ल अब चिन्जान भइसक्यो होइन। टाकुरे होमस्टेको किचन त यहाँबाट छ त होइन। आमामा लु है, सिकुटीको पुरा भारमा सिकुटी सिकुटी आएको रहेछ। के पाक्दैछ हौ यहाँ चाहिँ? सुँगुरको मासु। आज किन यहाँनिर पकाउनु भएको? के कति टाढो छ नि किचन? ए किचन अलिक टाढो भयो नि।
उता छोरीलाई मात्रै
कसलाई?
हो राख्नु छ। खाने भने खानु न तपाईँ खाने।
मिसलाई?
हजुर होइन कि मैले त उतै खाएँ, यहाँ एउटा मागेको।
मिसले खाने? दुईजना।
रिन्चेन।
रिन्चेन हाई हाई दादा।
हेलो।
हेलो दादा।
हेलो हेलो।
होइन हौ, कस्तो यतिको पिरो पनि पिरो।
भान्जाले चाहिँ आज के
ल फुलेको हेर्छ कि पालो है अब।
हामी थपिहाल्छौँ न। पहिला उतातिर मात्रै खाने हो नि त।
फेरि गीत आउँदैन नि त मान्छे फेरि।
हामी त सोचेर मात्रै भन्छ।
सर ल्याउडोरी बाटेर, ल्याउडोरी बाटेर, धेर भो माया जाउँ डाँडै काटेर, नयाँ जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, हुन्छु म।
यो अब के को हो? कन्फ्युज छ। त्यही भनेर म त छुटिनँ त।
नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ल है त साथीहरू, अब हामी चाहिँ घरतर्फ लाग्यौँ। आज चाहिँ एकदमै रमाइलो भयो। तपाईँहरू पनि टाकुरा सामुदायिक हाेमस्टेमा आउन सक्नुहुन्छ। यहाँको चाहिँ होमस्टेको सञ्चालक रेणुका दिदी एकदम मिजासिलो हुनुहुन्छ होइन। त्यसैले चाहिँ तपाईँहरू यो होमस्टेमा आएर रमाइलो गर्न सक्नुहुन्छ। आज चाहिँ रात पनि धेरै छिपिसकेको छ, त्यही भएर हामी चाहिँ उहाँहरूसँग अब छुट्टिने बेला भइसक्यो र अब हामी चाहिँ घरतर्फ लाग्छौँ।